यो हो हड्डी। यो।
आज म मासु होइन हड्डी खानलाई पोखराको राम बजार आइपुगेको छु।
हाम्रो भिडियो, हाम्रो दोकान पसलमा आउनुभयो, त्यसको लागि धन्यवाद भन्नु न त।
हाम्रो पसलमा।
बिचरा ल, हाम्रो बहिनीलाई बुझिहाल्यो, हाम्रो त्यो बहिनीलाई। यो चाहिँ आजको हाम्रो यो के अरे tacos, first time Mexican tacos try गर्दैछु। हेरौँ कस्तो हुँदो रहेछ। हेर्दा चाहिँ रमाइलो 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 छ। यहाँ कटेजहरू छ। पोर्कको मासुको स्मेल आइरहेको रहेछ। यो चाहिँ कटेजको बारेमा सुनिरहेको थियो हामी।
धेरै मासु हो।
ओहो, कति मिठो घाम। तर आज कस्तो खुसी लागेर है। अस्ति हाम्रो एप्पल पाईको भनौँ न, हाम्रो एप्पल पाई बालाई मैले त्यो लेक साइडमा कोसेली लिएर गएको थिएँ। अनि सायद हाम्रो त्यसमा त्यही भिडियोहरू हेरेर हाम्रो एक दुईजना साथीभाइहरूले, हाम्रो एकजना युएसमा बस्ने एकजना हाम्रो दाजुभाइ हुनुहुँदो रहेछ है, उहाँले चाहिँ जस एउटा उहाँ बुवाहरूलाई चाहिँ भनौँ न, उहाँ आमा बुवाहरूलाई यसो आफूले सकेको हेल्प गर्छु भन्ने एउटा इच्छा जताउनु भएको थियो है। अनि त्यहाँ हामीलाई मेल आएको थियो मेरो उसमा। अनि जस एक दिन यसो भयो भने म छिट्टै युएसबाट आउँदैछु, भयो भने हामी यसो भनौँ न मिलेर उहाँ बुवालाई के सक्दो हेल्प गर्न सकिन्छ यसो हेल्प गर्ने भन्ने त्यसरी मेल पठाइदिएँ। ठिकै हो, त्यो पनि राम्रो हो। तर त्योभन्दा बेसी राम्रो के छ भने चाहिँ अब बुवाहरूलाई त्योभन्दा बेसी खुसी केमा लाग्छ भने चाहिँ यदि हो न आफूले आफू कसै मान्छेले आफ्नो इच्छा अनुसारले होइन केही हल्का फुल्का एक्स्ट्रा सहयोग गरिदिँदा त्यो ठिकै पनि हो। तर मलाई के लाग्छ भने चाहिँ यदि हाम्रो भिडियो हेरेर यदि उहाँ हेरेर कसरी थाहा छ भने त्यो ठाउँमा गएर होइन उहाँ बुवा आमाहरूसित बसेर एकछिन भनौँ न त्यहाँको खाना खाने, त्यहाँको गफसप गऱ्यो भने भनौँ न अरूभन्दा नि बेसी बेसी खुसी उहाँलाई त्यो हुन्छ जस्तो लाग्छ क्या। भनौँ उहाँको बिजनेसहरू पनि अलिकति बढ्छ। अनि अब उहाँ चाहिँ त्यहाँ अब बुवालाई हेल्प गर्ने अरू बहिनीहरू पनि छ नि त, उहाँ पनि उनीहरूलाई पनि हल्का पेमेन्ट बिजनेस ग्रोथ भयो भने हल्का पे गर्न नि सजिलो हुन्छ। हो, साह्रै रमाइलो हुनुहुन्छ हौ। एकछिन बस त्यहाँ चाहिँ एप्पल पाई मात्रै होइन, अरू चिजहरू ब्रेकफास्ट खानेकुराहरू टन्न पाउँछ। बाफ्रे बुवा त दह्रो सेफ नै हुनुहुँदो रहेछ पहिला पहिला। बिचरा बिचमा हल्का फुल्का त्यो भनौँ न बाढी साडीले गरेर पुरै हल्का मर्काइ पर्नु परेको रहेछ नि है। तर खुसी लाग्छ कोही मान्छेले त्यस्तो इच्छा जताउँदाखेरि होइन। हाम्रो भिडियो अहिले हेर्नु भनौँ न जसले मलाई मेल गर्नुभएको छ उहाँले भिडियो हेर्नुभएको छैन, ठिकै छ होइन, आउनु होला, मलाई इन्स्टामा कन्ट्याक्ट गर्नु होला। इन्स्टामा मेरो हिमाली भ्लग भन्ने छ। हामी एक दिन सँगै बसेर सँगै जाउँला, भेटौँला होइन, ठिकै हो। जस आएर उहाँको हल्का हल्का बिजनेसहरूलाई आएर यसो खाएर होइन, मिठो त मिठो छ हौ, राम्रो राम्रो छ। अरू अरू खानाहरू पनि मान्छेहरू साह्रै रमाइलो छ कुरा गर्न यताउता। एकछिन त टाइम बितेको दह्रो रमाइलो हुन्छ।
This small baby for you. Mommy giving food for you. After you can have this.
Yeah, maybe after I.
त्यस आउनु होला, त्यहाँ बसेर यसो कुराकानी गर्नु होला। त्यहाँ त र होइन र बेसी खुसी उहाँ बुवा आमालाई केही नै हुन्थेन होला हौ। अब पैसा भन्ने यताउता भने सबै क्षणभरको लागि हो नि त, तर मान्छेको एउटा मेमोरी, माया ममता, एउटा हल्का कुराकानी भन्ने कुरा चाहिँ एउटा ज्यानमा एउटा माइन्डमा रहिरहन्छ नि त। म चाहिँ यहाँ चाहिँ आज कति दिन भयो बल्ल आज फाइनली 3 दिन आयो। 3 दिनबाट सधैँ रिटर्न भएर त लास्ट प्याक भएर त आज त पायो बाइक सर्भिसिङ गर्न। टन्न मान्छेहरू बुलेट बाइक दह्रो बिक्री भएर रहेछ कि यहाँ टन्न सर्भिसिङ यति धेरै भइरहेछ। फेरि हेलमेटहरू के गर्ने होला है? ए मेरो सुकुटी भाइ यहाँ आएको छ। अब एक दिन रे आज पोखरा घुम्छु भनेर आइरहेको छ। यसलाई यसो एकछिन अब पोखरा कहाँ घुम्छस् छोरो अहिले त? हजुर ए म चाबी चाबी ल है, ल। चाबी बोकेर हिँडिरहेको रहेछ म चाहिँ। चिसो चिसो छ कि आज त म त यो वर्षको सबैभन्दा जाडो जस्तो लाग्यो हौ।
यस्तो टाक्सेछ।
हिजोसम्म सिरक ओढेर एउटा सिरकले पुग्थ्यो, आज त सिरक नओढेर अर्को ब्ल्याङ्केट ओढेर पनि बसिरहेको थियो। यहाँ माछापुच्छ्रेको हिमाल अस्ति नै खरानी जस्तो देखिन त पुरै निलो पत्थर देखेँ त, आज चाहिँ माछापुच्छ्रेको टाउकोमा पनि हिउँ परेछ। कस्तो त्यो टाइगरको बाघको चितुवाको लाइनिङहरू निक्लिरहेछ कि। ओ आइज आइज हल्लाउनु चाहन्छ है।
कता रहनुहोस् भनेर नि
ला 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 ला।
अनि बाइक लिन आउने बेला केमा आउने?
बसमा आउने त्यो टाउको तँलाई हिँड्न आज यहाँबाट लेक साइडसम्म हिँडेर जान्छु भन्छ केटो। ल साथीहरू है, बसमा चढियो, बसमा साथी सितिमिति। तर म त एसी बस त्यो ठुल्ठुलो टुरिस्ट बसहरू जाँदा टाउको दुखाउँछ, तर यस्तो बसमा डह्रो हल्लाउँछ अनि खासै टाउको दुखेको जस्तो फिल लाग्दैन। किन हामी लोकल मान्छे लोकलै चिज राम्रो लाग्ने भएर हो कि। ल यो केटालाई लेक साइडतिर लान्छु, फोटो खिच्छु भनेर छ, क्यामेरा पनि लिएर आएको छ पुरै।
ए कस्तो बिजोग हान्छु भने
धेरै लजाउँछ तँलाई केटो अहिले। हिउँचुलीमा घाम लाग्यो घमाइलो। आज हिमाल पनि रमाइलो छ।
के
आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ मलाई रमाइलो। यहाँ चाहिँ बोटिङमा दुईजना मान्छे प्यासेन्जर भनेर जानै दिँदैन। बोटिङ खेल्ने हो सुकु खेल्छ? ल हजुर, त्यो टाउको दुईजना दिन ड्राइभर पनि चाहिन्छ, ड्राइभरसित पाइलटसित दुईजना मान्छे हो।
कि दुईजना मात्र
यहाँ फेरि अस्ति म एकजना चढ्छु ल पाइलटसँगै आऊ भन्दा नि दिएन। ओहो कस्तो आराम त घाम, मिठो घाम लाग्यो यार। फिसिङ यतातिर अझै फिसिङ चल्यो।
बन्द किन गर्दा यो टिकट सिस्टम चाहिँ?
अनि पब्लिक प्लेसमा कहाँ टिकटिङ सिकटिङ राखेर अनि पैसा उठाउन पाइयो त नि। हेर फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। सारङकोट ल हेर्नु साथीहरू, सारङकोटतिर केबल कार त खै मान्छेहरू खासै केबल कार चढिरहेको त्यति चाल पाएन हौ। अब यतिखेर सिजनको बेला हो, हल्का टुरिस्ट फुरिस्ट होइन, यतिखेर टन्न फनाट हुनुपर्ने। तर कतिपय केबल कारहरू यस्तो ठाउँमा लागेको छ कि राख्नु नपर्ने ठाउँमा राखिरहेको छ जस्तो लागिरहेछ हौ। मनकामना त लास्ट पपुलर भयो, चन्द्रगिरी पनि पपुलरै भयो, अरू ठाउँ चाहिँ अब खासै खै यो पनि यहाँ र त्यही त है, मान्छेहरू सुइँ 5 किलोमिटरको रोडको डिस्टेन्सबाट घुमी घुमी पनि जान्थ्यो। हुन त अब ठिकै चढ्ने मान्छे चढेर जान्छन्, त्यो छुट्टै कुरा हो। भोलि यसरी रोपै हुनुपर्ने कि बरु यो र यत्रो टाढा कहाँ यो डाँडा त्यो डाँडा त कहाँ हुन्थ्यो होला है, बिचरा खम्बा उखार्न पर्थ्यो होला। त्यस्तो भयो भए त यो एउटा इन्जिनियरिङ मार्बल हुन्थ्यो, इन्जिनियरिङ ब्रेक थ्रु हुन्थ्यो नि। ल हाम्रो केटालाई क्यामेरा ल्याएर फोटो खिचिदिनु पऱ्यो नि। ल ल झ्याउ झ्याउ चाहिँ यो केटो अल्छी बोल्ले।
कति
लु हेर्नु है कति राम्रो देख्छ यहाँबाट फेवा तालैमा हिउँचुलीको। हल्का भोक सोक लागिरहेछ, अब के खाने आज? म यो त मेक्सिकन टाकोज हेर्छु, त्यतातिर भयो भने टाकोज खान्छु।
तपाईँहरू जे खुवाउनुहुन्छ त्यही खाने अब।
देखाउँदैस् आज टन्न हाम्रो के अरे फुड ब्लग बनाउने विचार गरेको छ आज चाहिँ। अरूभन्दा नि फेरि आज चाहिँ त्यो हड्डी हाम्रो हुँदैन त्यो अम्बसीको रामबजारको हड्डी पसलमा त्यहाँ जाने विचार गरेँ। हिजो हाम्रो त्यो टिकटक एकजना बहिनी चाहिँ मिस्टर my foodie darling भन्ने एकजना बहिनी, ऊ बहिनीले गएर भिडियो बनाइरहेको रहेछ। त्यहाँदेखि आजको त्यहाँ देखेर फेरि आएर कस्तो खाउँ खाउँ लागिरहेको थियो कि आज त्यता जान्छु।
त्यो प्यारासुटको के ए प्यारालाइट
बलुन नेपाल अहिले बलुन फेस्टिभल भइरहने हुनेवाला छ, तर एक दिन बलुन पनि खेल्न मन लाग्छ, एक दिन आएर हो पछि एक दिन चढ्छु। मैले न्यु इयरको फर्स्ट दिनमा चाहिँ प्याराग्लाइडिङ चढेको थिएँ, त्यसपछि प्याराग्लाइडिङ म कहिले चढ्दिनँ भनेर बसेँ कि लास्टै टाउको दुखाउँदो रहेछ। तर यो गलीहरू कस्तो सुनसान देखेको है, अहिले टुरिस्टहरू पक्कै नेपालमा नआएको हो कि झन् टनाटन
अँ ट्रेक गयो होला नि।
टुरिस्टहरू भयो जस्तो लाग्थ्यो, तर खै सुनसान गलीहरू जस्तो देखिने कि है। ल अगावे मेक्सिकन रेस्टुरेन्ट टकिला बार रे। मलाई चाहिँ मेक्सिकन डिसहरू एकचोटि ट्राई गर्नु मन थियो है, रमाइलो रमाइलो छ।
आज त धेरै खाना अरू अरू ठाउँमा पनि हन्टिङ गर्नु छ। आज चाहिँ खै टाकोज, यिनीहरूको टाकोज चाखेर जाउँ हेऱ्यो। Let's go जाउँ। सालसा ओइ खसिराखेँ। Tortillas, nachos, enchiladas, mojo, tacos, enchiladas. एक दिन टन्न मेक्सिकन फुड ट्राई गर्छु भनेर सोचिरहेको थिएँ, तर आज चाहिँ यहाँको बेलामा एउटा स्टार्टर केही खाएर जाउँ न। तर राम्रो डेकोरेसन। हेलो, हो मेक्सिकन भाइब भनेको यो हो नि, कलरफुल दामी है, रमाइलो छ नि। सही हो सही हो। बेलुका बेलुका आएर साउन्डले उस हुन्थ्यो, बिहान बिहान खाली खाली रमाइलो छ। ल ल ल। तर रेस्टुरेन्टको यो कलरफुल भाइब है, यो चाहिँ कस्तो मजा लाग्यो है मेक्सिकन, तर चिजै कलरफुल कलरफुल हुन्छ नि त, दामी। टकिला टकिला। ओहो, यहाँ नासी गोरेङ नि पाउँदो रहेछ है। तर यहाँको नासी गोरेङ ठ्याक्कै मलेसियन फ्लेभर आउँछ कि आउँदैन होला। उनीहरूको एउटा छुट्टै एउटा सस हुन्छ नि त, त्यसको फ्लेभर छुट्टै हुन्छ। पहिला सुरु नासी गोरेङ खाने बेलामा कति मन परेको थिएन। यस्तै रहेछ कि जुन बिस्तारै बिस्तारै ठाउँको खानाहरू खाँदै गएपछि चाख लाग्यो भने यस्तो मिठो हुँदो रहेछ। उनीहरूको एउटा छुट्टै खालको एउटा टेस्ट आउँछ क्या। तर मिठो मजाको त मिठो हुन्छ, एक दिन चाख्नु होला। आज चाहिँ यो चाहिँ के छ, एराउन्ड the world flavours रे, यता चाहिँ मेक्सिकन प्योर। यो चाहिँ हाम्रो एज युजुअल रेगुलर अमेरिकानो। तर अहिलेसम्म जति पनि खायो है, मान्छेले आफ्नो क्याफेको मिठो लाग्यो भन्नु उस गर्यो भन्ला, तर हाम्रो आर क्याफेको हुन त सबै एउटै एउटै होला, तर त्यहाँको चाहिँ छुट्टै रमाइलो लाग्छ म त। ल यहाँ चाहिँ आजको हाम्रो अगावे रेस्टुरेन्टको मेन्यु छ है। एभोकाडो सालाड, वाकेमोलो। आज चाहिँ धेरै खाँदैन, एक दिन मजाले बसेर खाउँला। आज हल्का अरू अरू ठाउँमा पनि जानु छ। सो फहिता, ठोटा, मेक्सी स्लाइडर। यो चाहिँ आजको हाम्रो यो के अरे टाकोज रे, first time Mexican tacos try गर्दैछु। हेरौँ कस्तो हुँदो रहेछ। हेर्दा चाहिँ रमाइलो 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 छ। आजको हाम्रो फर्स्ट मेनु चाहिँ यो हो है। हल्का त्यो ऱ्याप जस्तै हो के यो चाहिँ। उठा उठा।
ए कागज पनि हाल्नु न।
ए हाल त ल। अचारहरू खाने तरिका कसरी हो?
त्यसरी त होला नि नानी।
सबै सबै हाल्न। यसो आज चाहिँ खासै हामीले हाम्रो अर्को प्लान पनि गरेको छु, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ खासै धेरै मेनुहरू मगाएको छैन। तर मेनुहरू चाहिँ हल्का इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मेनुहरू छ। कुनै दिन फेरि आएर चाखौँला। आज अरू अरू फुड हन्ट पनि गर्ने प्लानिङ भएर आज मैले चाहिँ यहाँ चाहिँ यसो स्टार्टर चाहिँ मेक्सिकन ट्राई गरेर जाउँ भन्ने प्लान गरेको थिएँ। चाहे चाहे छ बाबा। ओहो, म त यो टाकोज त एकदम क्रिस्पी आउँछ कि भनेर, तर यस्तै रहेछ हौ।
कसरी खान्छ यो?
यसरी खाने होला नि होइन? कति छ कति छ? ल यो चाहिँ फर्स्ट टाइम टाकोज भनेर खाएँ, पोर्क टाकोज रे। खसा।
चिसो रहेछ तर।
चिसो सलादहरूलाई नि यति चिसो दिने हो कि?
हो कि सेलाको हो?
ससहरू सलादहरू चिसो हो, मासु त फ्राई गरे अलिअलि, तर टेस्ट चाहिँ आउँदैछ हौ, मजा त मजा आउँदैछ। हल्का मेक्सिकन फ्लेभर भनेर म त्यति साह्रो मेक्सिकन फ्लेभरको आइडिया त छैन। मेक्सिकन फ्लेभर अलिकति स्पाइसिनेस, त्यसो त्यसो क्रन्ची क्रिस्पी तर जस रमाइलो लाग्यो। पोर्क चाहिँ मिठो हुँदैछ। खायो त्यो टन्न खायो बिहान केही खाएन, खाना आज टन्न अरू ठाउँमा पनि टन्न खान जाने हो।
खाना खानु तपाईँ खानु।
खाइ खाइ खाइ। सस एभोकाडोको गुवाकेमोलो पनि छ होला, त्यसको फ्लेभर हो। चिसो चिसो चाहिँ यो एभोकाडोको क्रिम हो भए एभोकाडो वाकेमोलो बनाउँछ नि, आधा आधा खान।
होइन होइन, खानु।
त्यो पोर्कको फ्लेभर राम्रो हुँदैछ हौ। यो चाहिँ फर्स्ट टाइम। तर
आगोले पोलेको रहेछ।
हल्का ग्रिल झिर झिर बनायो होला नि, ठिकै हो, पोलेको मिठो हुन्छ नि। बाइकबाट 2 घन्टा लाग्छ, हामी चाहिँ त्यति छ एक राउन्ड घुम्दै जाने। यहाँ हाम्रो फाइनली पिज्जा आएको छ। यो पिज्जा चाहिँ यहाँ आइहाल्यो, एकचोटि पिज्जा चाखेर जाउँ भनेर यहाँ पिज्जा मगाएँ।
यस्तो सादा
यो चाहिँ हाम्रो पेस्तो पिज्जा। स्मेल त पेस्तोको स्मेल चाहिँ मजा मिठो मिठो लाग्छ। म चाहिँ आधा घन्टा कुरा यो पिज्जा मगाउनलाई होइन। अब यहाँ आइहाल्यो एकचोटि फेरि। अघि हल्का त्यो उस मात्रै खाएको, त्यसले हल्का स्टार्टर मात्रै खान्छु भनेर जान लाग्थ्यो, अलि अगाए जस्तो फिल भएन। सो अलिअलि हल्का फुल्का फेरि पिज्जा देखेँ, पिज्जा मगाइहालौँ न, चाखिहालौँ। म त पिज्जा त अलि दिनसम्म खान्न भनेर सोचिरहेको थिएँ, लास्ट टाइम उस भेटेको भएर है।
तन्किन राम्रो छ।
बरु अस्तिको पिज्जा भन्दा यो राम्रो चिज मजा भएछ हौ। यो चिज मजाको छ। चिज पिज्जा भने हल्का तन्केको राम्रो क्या, अलिकति नुन कम भयो जस्तो लाग्यो। नुनले कति फरक पार्दो रहेछ हौ। तर चिज चाहिँ एकछिन वेट गरेर आएको, तर रमाइलो भयो त। Food good. इटालियनहरू तिनीहरूको पिज्जामा केचप हाल्यो भने लास्टै रिसाउँछन् भन्छन् होइन, तर यहाँ इन्डियातिर नेपालतिर बानी छ, तर हाल्न चाहिँ नहुँदो रहेछ हौ। जुन फ्लेभर रियल चिजको हुन्छ त्यो अलिक मजा नआउँदो रहेछ।
केचप मन पर्दैन मलाई।
मैले यसमा चाहिँ पेस्तो चिज पिज्जा मगाएको। पेस्तो अब यहाँ पेस्तो कुन हिसाबले बनाउँछ, तर जुन बेजिलको पेस्तो हुन्छ नि मजाको बनाएको दामी, त्यो सस पेस्तो सस चाहिँ एकदम मजा लाग्छ। म त ल खाए लाग्छ। चेस।
चेस।
चिज भने यति कमसेकम यति यति त हाल्नै पर्छ हौ होइन। मान्छेहरू आजकल चिजहरू हाल्न कस्तो कन्जुसाइ गर्छ हौ। मैले यो पेस्तो पिज्जा भने यिनीहरूले चाहिँ केचप के अरे पिज्जा सस नहाल्दो रहेछ क्या होइन। पेस्तो भनेर पेस्तोको लेयरिङमा माथिबाट चिज सस टपिङ गरे जस्तो लाग्यो मलाई। चिजहरू पेस्तो ससको उसमा है, त्यही हो। त्यो रातो रातो छैन नि त, not bad, राम्रो छ। अहिले दिनको 1:30 बजे ठ्याक्कै हाम्रो बाइक रिसिभ गर्ने पनि 1:30 बजेतिर बोलाइरहेको थियो। तर यहाँको रमाइलो, एक दिन अरू अरू मेनुहरू पनि अझै ट्राई गर्न मन लाग्यो। यहाँ चाहिँ आज चाहिँ हामीले जस्ट एउटा स्टार्टर खान्छु भनेर मात्रै आएको, अनि पिज्जा देखाइले पिज्जा मलाई शङ्का त लाग्यो त्यो खुलाउन कि होइन।
म त अहिले फुल भइसक्यो त यार।
अब जे एउटा टाकोस मात्रै खाएको, फेरि टाकोले के पेट भऱ्यो जस्तो लाग्यो है बिचरा। हिँडेर यसलाई पिज्जा खुलाउँछु भनेर खुलायो ऊ। अझ हाम्रो त्यत्रो फुड अनको अझै त्यत्रो बाँकी छ होइन। जब एउटा पिज्जा र सानो त्यो पापड सलाद खाएर नि अगाउँछ तँलाई। अब त्यहाँ बस चढौँ, बस चढेर चाहिँ बाइक रिसिभ गरेर चाहिँ एउटा अर्को एउटा एक ठाउँ छ कि त्यो के अरे ऊ त्यतातिर पोर्क खाजा सेट पाउने ठाउँ एउटा छ, नयाँ नयाँ यसो देखिरहेछु। अनि त्यहाँबाट चाहिँ हड्डी खान जाने आज पनि फेरि हाम्रो त्यो दिदीको पसल हड्डी खाने मान्छेहरू आजकल अलिक बेसी बेसी आउँदो रहेछ। अनि त्यहाँ चाहिँ एउटा हड्डीको एउटा रिलेटेड सानो स्टोरी पनि सुनाउँछु साथीभाइहरूलाई। पोखरा, अन्त पोखरा चाहिँ भाडाले त महँगो हुने, 5 रुपियाँ 10 रुपियाँ त महँगो भइहाल्छ। र हामी चाहिँ अब यहाँबाट बस चढेर बाइक सोरुमतिर जाला। बाइक अब त बन्यो होला, 1:30 बजे भन्दै थियो, अहिले 2 बज्न लाग्यो। त्यसको पछि ऊ अमरसिंह चोकमा एउटा खाजा खाने ठाउँ छ, त्यतातिर जाने। यो चाहिँ हल्लन चोक, हामी चाहिँ अहिले हल्लन चोकमा छ। लेक पोइन्ट हाम्रो लोकल मोमो पाउने ठाउँ त्यतातिर छ, झिँगा पाउने ठाउँ त्यहाँ छ। हाम्रो लेक साइडभरि म मोमो खाने भनेको यहीँ हो क्या। कति वर्ष भयो, 14-15 वर्ष भयो लेक साइडमा आएर मोमो खाने ठाउँमा मैले सितिमिति खाएकै छैन। हिमालयन रोयल एनफिल्ड के गर्ने, डट बाइक रहर लाएर मात्रै नहुँदो रहेछ, तर हेभी यो हिमालयनवाला दह्रो हेभी रहेछ। अहिले 450 सिसीको आएर रहेछ, 10 लाख 10.5 लाख कति छ भन्दै थियो। तर मलाई किनकि आजकल चाहिँ डट बाइक चढ्ने रहर लागिरहेको। फाइनली कति महिना अहिले त यसपालि त मैले सर्भिसिङ त 4-5 महिनामा गऱ्यो क्या हो। अलि यसपालि चाहिँ अलिकति ढिलो गऱ्यो उनीहरूले, एउटा सर्भिसिङ अलिक ढिलो भयो भन्दै थियो, 3 महिना या 3000 भन्दै थियो। यो जम्मा कति बल्ल त 4100 गुडेछ, अहिले चाहिँ 2600 किलोमिटरमा मैले सर्भिसिङ गरेँ। खासै त्यति डुलिरहेको हुँदैन अहिले, काठमाडौँ पोखरा गर्ने भएर पनि त्यति भएको। अब 4 महिनापछि आऊ भन्दैछ, ठिकै छ। सर्भिसिङ कति रुपियाँ, 2000 रुपियाँ लाग्यो, 2000 रुपियाँ। अहिले चाहिँ फ्री सर्भिसिङ भयो त्यति, पछि उस भयो भने कति 750 रुपियाँ एड भयो भने चाहिँ 2700-2800 रुपियाँ लाग्दो रहेछ। गुडुडुडुडु गुडुडु गुडुडुडु, let's go. ल धेरै 3 दिन लगातार 3 दिन आएर बल्ल आज सर्भिसिङ भ्यायो त नि। अब फेरि भोलितिर अब यहाँको कस्टमर केयरको एकजना बहिनीले फोन गर्छिन्, तपाईँको सर्भिसिङ कस्तो रह्यो भनेर फोन गर्छन्। हुन पनि राम्रो हो, आफ्नो कस्टमरहरूलाई एउटा फिडब्याक लिइरहनु राम्रो भनौँ न। अब कतिपयमा बुलेटको सोरुमको यताउताको अनि त्यति साह्रो रेपुटेसन त त्यति सर्भिसिङ यताउताको गेस्ट सर्भिसहरू त्यति साह्रो राम्रो सुनिरहेको हुँदैन। तर एउटा होइन अब पुरै गण्डकीको एकै ठाउँमा गर्नु परेछ। तर यसपालि के बुलेट टन्नै बिक्या हो कि के हो, अस्ति 3 दिन लगातार आए यति भिडभाड भिडभाड, बाफ्रे। होइन गेस्ट सर्भिस जुनै पनि सर्भिसमा गेस्ट सर्भिस चाहिँ अब भएन भने कुनै बिजनेस पनि अलि फलिफाप हुँदैन हो। आफ्नो प्रडक्ट पनि राम्रो हुने, प्रडक्ट सँगसँगै गेस्ट सर्भिस पनि राम्रो हुनु पर्यो, के कसो, त्यति नभए के बिजनेस। ल आजको लोकेसन खोज्न चाहिँ धेरै दुःख भएन, यहीँ शान्त ठाउँमा रहेछ हौ। ओहो ओहो ओहो, पोर्कको स्मेल आइरहेको कि होइन, स्मेल। ल साथीहरू, welcome to Gurung restaurant Sukuti sekuwa house. ल आज हामी सेकुवा खान आएर यहाँ कटेजहरू छ। ओहो यहाँ पोर्कहरू यता हुँदो रहेछ, अलि शीतल घाम, पोर्कको मासुको स्मेल आइरहेको रहेछ। ल यो चाहिँ कटेजको बारेमा सुनिरहेको थियो हामी ठ्याक्क आइपुग्यौँ। ल welcome to Gurung cottage. ल साथी एकचोटि अब मेनुको दर्शन त गर्नै पर्यो। यो रेस्टुरेन्टको नाम Majheri restaurant and bar Gurung cottage रे। गुगल म्यापमा हेऱ्यो भने ठक्क पाउँछ। अमरसिंह चोकबाट सिधै माथि आयो भने जसै देख्दा रहेछन् है। यहाँ चाहिँ पोर्क आइटमहरू, पोर्क खाजा सेटहरू मिठो छ भन्ने सुनेको थिएँ मैले। यहाँ बफ आइटम पनि छ, यता भेज आइटम पनि छ, पिनट साँधेको मोमो आइटम पनि छ, चिकन आइटमहरू पनि छ, सबै आइटमहरू छ। आया आया यसो हेरौँ न यहाँबाट चाहिँ, यहाँ चाहिँ पछाडि कटेज, सानो सानो कटेजहरू यसरी बनाएको रहेछ, रमाइलो ठाउँ चाहिँ। एस्थेटिक लुक, यो चाहिँ हल्का लोकल लोकल पारा यस्तै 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 रमाइलो हुन्छ नि होइन। ए सानो सानो कटेज कटेज सानो छुट्टो ग्रुप बसेर खाने ठाउँ पनि रहेछ। यो ठाउँ चाहिँ अलिक भित्र शान्त ठाउँ रहेछ हौ। तर ल साथीहरू, हाम्रो चाहिँ अब कति छिटो अर्डर आइसकेको रहेछ है। ल यो चाहिँ हाम्रो सुकुटी फ्राई, अनि यहाँ चाहिँ पोर्क ग्रेभी खाजा सेट ठिकै होला हौ, 380 रुपियाँ रे। यो चाहिँ 250 230 रुपियाँ रहेछ। अचार कस्तो टिमुरको अचार मजा रहेछ हौ। मलाई टिमुरको अचार टक्क ठिक लाग्छ। सुकुटी सिम्पल केही गर्नु नपर्दो रहेछ हौ। त्यो मैले भन्छु फर्स्ट टाइम मैले लामा गाउँको खाँदाखेरि फर्स्ट टाइमको यस्तो मिठो, उनीहरू केही गरेन, हल्का सुकुटी मात्र चैँ फ्राई गरेर अचारसँग यसो डिप गरेर खाँदा यतिको ठिकै। यहाँ ओभर फ्राई गरेर झुरझुर मजा आउँदैन, त्यो चाहिँ राम्रो छ। सुकुटी गुड। हामी पोर्क खान्छ हाम्रो केटा कहाँ भाग्यो खाना खान, बराले बराले छ। ए हल्का भट्टामा साँधेको आउँदो रहेछ, हल्का यो पोर्क आउँदो रहेछ। मिठो मिठो। पोर्क भन्ने चाहिँ के भयो खाइ केटा? मिठो। पोर्क भनेपछि त्यत्तिकै बास्नाले नै मिठो हुन्छ होइन। सबैभन्दा बेस्ट आइडिया भन्दा यो चाहिँ मासु बेच्ने के भोलि फेरि सुकुटी चाहिँ सेको होस् है। यस्तै कुना कुना काप्चामा कतैतिर सानो स्पेस पायो भने
अलिकति चल्ने ठाउँमा राख्नुपर्छ त्यहाँ।
चल्ने भनेको त्यस्तै हो नि त। मान्छेलाई यो कति भित्र छ, मान्छेलाई अब थाहा पायो, मान्छेले यसरी आइहाल्छ नि कसरी घुम्यो। हाम्रो घरमा आमाहरूले बाउजूले मिठो बनाउनुहुन्छ, सेकुवा सेकुवा त मैले आफै बनाइहाल्छु। कुन दिन होला मुखले मात्रै बोल्या बोलेछ। यस्तो चिजहरू बिजनेसहरू सेटअप गर्नलाई नि कोही मान्छेहरू ल गरौँ भनेर उठ्ने खालको पनि हुनु पर्दैन। ठिकै बाहना खोज्नलाई जे भने नि भयो, not bad.
बढी
ठिक छ त्यो टाउको यो मिठो छ। मिठो पोर्क नमिठो भन्ने नुन मात्रै हालेर दिए पनि मिठो हुन्छ हौ। सुरे यो केटा खान केही खोज्दैन, टन्न खाइ जे पनि खराब कुरो खानुपर्छ। ठिक्क छ फ्राई गरेर कुरुङ कुरुङ पनि भयो। यो केटा खाना खानै खोज्दैन, यस्तो छ, गाह्रो हुन्छ मलाई। अब यसो फुड ब्लग भनेपछि टन्न खानै खाने मान्छे भयो पो ल, इन्ट्रेस्टिङ खाना नि मजा आउँछ। एउटा खा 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 भने हाम्रो ससा पनि त्यस्तै छ, खा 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 भन्नुपर्छ, रिस उठेर आउँछ कहिले खाँदै नखाइदिँदा त। अब खाने खाने बेलामा मजा खाएको ल होइन, अलिकति खाएको पनि मजा आउँछ। यो सुकुटी मासुसित होइन, बाफ्रे टन्न बियर, यस्तो जाडोमा पनि बियर सम्झना आउँछ यार। बियर बाबा डर काइदा हुने रहेछ। Gurung restaurant sekuwa and sukuti house. तर यो ठाउँ चाहिँ कस्तो राम्रो रमाइलो ठाउँ के, भित्र पिसफुल ठाउँ रहेछ। जस मान्छेहरू साथीभाइ आएर यसो ग्रुपमा ह्याङआउट गर्न चाहिँ ठिक छ। ऊ अमरसिंह चोकको त्यो रोडबाट, मेन रोडबाट सिधा माथि सजिलो छ हौ। गुगल म्यापमा छँदैछ, जसरी पनि भेटाउन सजिलै सकिन्छ। ल साथीहरू, अब चाहिँ आज चाहिँ हामी हड्डी खाने ठाउँमा जाउँ। त्यहाँ चाहिँ आज एउटा स्टोरी, एउटा कहानी भन्छु म चाहिँ। हड्डीको एउटा, हाम्रो दिदीको हड्डीको पसलको एउटा हड्डीको एउटा सानो कहानी। ल साथीहरू, हाम्रो रामबजारको फेमस हड्डी खाने ठाउँ यो चाहिँ अमरसिंह चोक हो। अब अमरसिंहको चोकबाट ऊ माथि बुद्ध, ऊ त्यहाँ माथिबाट नै जानु मिल्छ होइन। अनि बुद्ध चोकतिरबाट यहाँबाट सिधा अगाडि जाने, यहाँ सिधा चुलेसी मिट मार्ट छ यहाँ दाहिनेतर्फ। यताबाट रामबजारको मन्दिर पुग्छ, यताबाट हेऱ्यो हामी लेफ्ट हिँडेछौँ। यहाँ चाहिँ यो कालिका माध्यमिक स्कुल हो क्या हो होइन, विद्यालय। यो स्कुल छ ठुलो विद्यालयको भवन। हामी आइसकेछौँ ढासा टोल मार्ग, यसलाई ढासा टोल भन्दो रहेछ यतातिरकोलाई होइन। अब यतातिर दाहिने रामबजार, यो रामबजार ढासा टोल हो। सिधा 100 मिटरमा रामबजारको मन्दिर छ। हामी त्यति टाढासम्म पुग्नु पर्दैन, हाम्रो यहीँ हो, हाम्रो लोकेसन आइपुग्न लागिसकेछ। हाम्रो लोकेसन आइपुग्यो। बरु खाने ठाउँमा मान्छेहरू भिडभाड लागिरहेछ है, बरु पाइन्छ कि पाइँदैन भन्ने कुरो।
त्यो हालिदिएपछि त मधुरो
आजकल यहाँ हाम्रो दह्रो भिडभाड लाग्छ होइन। सो दिदीहरू छ कि छैन, कता गए बाबु आमाहरू खोइ त नि? ए आज छ कि छैन सुपहरू? छ है। अस्ति त दामी फेमस टिकटकर आएर रहेछ यहाँ है।
कति कति राम्रो हालेको लिनु
कति हामीले भिडियो बनाएको थियो, अरू अरू पनि टन्न आयो क्या त्यो रमाइलो।
ए भाइहरूले बनाउनुको
स्टार्टिङमा मैले बनाएको थिएँ, त्यसको पछि अरू अरू आयो नि त। ल साथी हाम्रो यहाँ चाहिँ हड्डी पाक्दैछ ल हेर सर यहाँ चाहिँ। ओ यो त मोमो रहेछ यहाँ मुनि मुनि मुनि। ल यहाँ पाक्दैछ है, यहाँ भिडभाड अलि बेसी छ। ओहो
टेबल दिनुपर्छ।
ल यहाँ चाहिँ आजकल ओ सरी सरी। ल हड्डी खाने हाम्रो सुप खाने मान्छेहरू आजलाई भिडभाड भयो जस्तो लाग्छ। आज हामीले पनि पाउँछ कि पाउँदैन?
बिजनेस भनेको यसरी गर्छ कि है।
ए आजकल चाहिँ अलिक छिटै आउनु पर्ने स्थिति भएर यहाँ मारामार झन्। अस्ति यहाँ चाहिँ एउटा के अरे हाम्रो foodie darling, my foodie darling भने ऊ बहिनी पनि आएर भिडियो खिचिरहेको रहेछ नि होइन, झन् रमाइलो यहाँ। तर आज यसो बुझ्दा चाहिँ आज त हामीले पनि चाख्न नपाइला कि जस्तो छ, एक पिस भने चाखेर जाउँला भन्ने प्लान गरेको थियो। ल ल हेर्नु साथीहरू, यो हाम्रो हड्डी खाने। ए ल नि हाम्रो अस्ति आएको थियो एकजना बहिनी, my foodie darling बहिनीलाई यसो thank you भन्दैन ल। टिकटकमा अस्ति आएको थियो, my foodie डार्लिङलाई thank you छ भन्नु न, भन्नु न। हाम्रो भिडियो हाम्रो दोकान पसलमा आउनुभयो, त्यसको लागि धन्यवाद भन्नु न त।
हाम्रो पसलमा।
बिचरा ल हाम्रो बहिनीलाई बुझिहाल्यो, हाम्रो त्यो बहिनीलाई बिचरा अलि अलि बोल्न अलि उस हुन्छ है। ठिकै छ, हाम्रो बहिनीलाई धन्यवाद, हाम्रो पसलमा आउनुभयो, हड्डी खानुभयो।
ल ल आउनु आउनु।
यो हो हड्डी, यो हड्डी, यो हड्डी।
यति भयो कि भाइ तिमीले त्यहाँ देखाइदिएपछि संसारभरि हेरेका छन्, छुट्टी आउनु नपऱ्यो त जम्मै यहीँ।
हजुर बिचरा उहाँ दिदीले पहिला त सबै फ्रीमा बाँडिरहनु भएको थियो अरे क्या। कुरो चाहिँ स्टोरी, हड्डीको कुरो स्टोरी यस्तो छ कि पहिला चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ दिदीले के गर्नुहुन्थ्यो, मोमो खाइन्थ्यो, मोमो चाउमिन बेचिरहनुहुन्थ्यो। अनि यो हड्डी चाहिँ सित्तैमा मान्छेलाई जति आएर खाऊ लौ भनेर सित्तैमा बाँडिरहनुहुन्थ्यो। अनि एक दिन आयो, म आएर खाँदाखेरि चाहिँ है बिचरा यत्रो दुःख गरेर बनाउनुहुन्छ, यत्रो यो पकाउनलाई मिनिमम 4-5 घन्टा पकाउनु पर्छ। सो यत्रो दुःख, आफ्नो मेहनत भयो, आफ्नो ग्यासको खर्च। ए अहिले दुईवटा ग्यास हाल्नुभएको? ए ठिक छ, अझै ठुलो पतिला दुई तिनवटा भाँडो हाल्नुपर्ने भयो यहाँ चाहिँ है। भित्र पनि छ ठाउँ माथितिर। ल यो चाहिँ हड्डीको सुप हो, चाहिँ बोन मेरो सबै यहीँ झरेछ हेर्नु त।
कति लाख आएको? 8-9 लाख भ्युज आएको के हो?
कहाँ सबै मिलाएर त सबै जति नै भिडियो बनाएँ होइन 30-40 लाखजनाले त हेरिसक्यो होला हौ। किनकि मैले मात्रै अरूहरूले पनि बनाएको नि त, अरूहरूको नि 10 लाख 15 लाख आएको कि।
धेरै त तपाईँको नाम लिन्छ त।
मेरो त सुरुमा त हाम्रो भिडियोबाट थाहा भयो नि त होइन। यसो के कुरो यो हड्डीको स्टोरी चाहिँ यस्तो हो कि यहाँ चाहिँ हड्डी चाहिँ पहिला यहाँ दिदीले के गर्नुहुन्थ्यो चाहिँ ल्याएर फ्रीमा हड्डी रक्सी खाने मान्छेहरूलाई फ्रीमा बाँडिरहनु हुन्थ्यो नि। एक दिन म आएर चाहिँ भनौँ न यत्रो दुःख गरिसक्यो, मेहनतको हल्का फुल्का ज्याला बेला भन्ने नि चाहिन्छ भनेर चाहिँ अलिकति पैसा त चार्ज गर्नै पर्छ होइन, 50 रुपियाँ भन्ने चार्ज गर्नै पर्छ भनेर लाएँ। 50 रुपियाँ चाहिँ अलिक थोरै नै जस्तो लाग्यो। सो पहिला चाहिँ मैले 70 रुपियाँ, त्यही भएर मैले टिकटकमा नि 70 रुपियाँको हड्डी रुपियाँ प्लेट भनेर चाहिँ टिकटकमा स्टार्टिङमा राखेको थिएँ नि त। पछि चाहिँ यहाँ मान्छेको चापहरू दरहरू भयो, धेरै भयो। अनि भनौँ न अब डिमान्ड हाई भएपछि अभियसली अलिकति प्राइस त बढ्नुपर्छ। 30 रुपियाँ थियो, अहिले चाहिँ प्लेटको 100 रुपियाँ छ। धेरै ओभर नगरौँ म आर्ती दाइलाई। यो चाहिँ भनौँ न धेरै खाने भन्दा नि एउटा रहर हो, हल्का फुल्का आएर यसो चाख्ने।
प्यारा जनताहरूलाई भगवान पशुपतिनाथले
ल हड्डी पनि मजाको त्यो भित्र बोन म्यारो भएको छ अरे।
ल हेर्नु, यो चाहिँ मासु हो।
ल ए ल हेर्नु साथीहरू, यो हाम्रो रामबजार ढाँसा टोलको हड्डी हड्डी अचार छ। म खाने हो। ल यहाँ दिदी बिजी हुनुभयो, म अचार मैले हालेँ। एक प्लेट मोमो हालिदिनु है बाबुलाई। मासु पनि नमिठो हुने त कुरै भएन नि। बुवाको अगाडि बसेर खाइयो बिचरा त्यहाँ बसेर हेर्नुपर्ने भयो है हामी अगाडि। ल यो हो हाम्रो फेमस पोखरा रामबजार, पोखरा रामबजारको।
त्यहाँ खिच्ने हो।
ल आए भन्नुहोस्। ल ल यो चाहिँ हाम्रो फेमस रामबजारको यो बोन मेरो हड्डी। आज त झन् प्याका प्याक रहेछ हौ मान्छे। यहाँ चाहिँ अहिले डिमान्ड चाहिँ झन् हाई भयो। आज दिनपछि चाहिँ फेरि पाउन मुस्किल छ, भाउ पनि अलिक बढ्ला जस्तो। अहिले चाहिँ 100 रुपियाँ। अब धन्न हामी हल्का यसको भ्यालु 70 रुपियाँ राखेको थियो, त्यसको पछि अलिकति 100 रुपियाँ बढ्यो। न त तबसम्म होइन, जबसम्म मान्छेले पे गर्दैन त्यसको भ्यालु बढ्दैन। हल्का भ्यालु राखेपछि ल भ्यालु फ्रीमा बाँडेमा खान पनि आउँथेनन् होला है, तर हल्का प्राइस छ, पैसा तिरेर मिठो खान पाएन जति त्यसको आनन्द पनि छुट्टै छ। बिचरा आज त अलि ढिलो उस रहेछ, पाके रहेछ होइन। ए यो
तर तान्नु न
आउनु पनि पऱ्यो नि त।
फेरि यसरी
आयो हो। ल यो हो बोन म्यारो। यो अचारसित हालेर झन् कस्तो मिठो हुन्छ।
हाल्नुहोस्, एउटामा चटनी हाल्नुहोस् न।
झन् यो टमाटरको यो टिमुर अचार है दामी हुँदो रहेछ।
यसरी हाल्नुपर्छ कि यहाँ?
यो थियो यहाँ बोन म्यारोको स्टोरी। ओ मान्छेहरू टन्न टन्न मान्छेहरू घुम्न आइरहेछन् है।
मेरोमा त वाइल्डै आयो त।
झन् राम्रो नि त, टन्न आयो झन् टन्न राम्रो नि।
अचार पनि हाल्नु।
म त यसरी हड्डी बजारमा गएर हड्डी कोपार्न केही लाज लाग्दैन हो। मान्छेहरू अहिले लजाउँछ नि, हामी त यसरी बसेर कोपार्छ।
थोरै अचार हाल्नु।
अचार पनि थोरै थोरै थोरै।
सित ए सुकुरी भयो बाबा, आज टन्न खाएर आएर म पनि खाँदै खाँदै घुम्दै आइरहेको कि आज भ्लग बनाउँदै आएर लास्टमा बोन मेरो खाएर जाने भनेर यहाँ बसिरहेको। ए हड्डीको सुपको मजै छुट्टै आउँछ हौ।
मासु पनि खाने हो।
अनि त्यो फाल्छस् त?
त्यो मासु खाएको भिडियो देखाउनु न।
सुलु सुलु तानेको आएन, फेरि यहाँ झराल्दै प्लेटमा झराल्दै खाने। रमाइलो भयो, मजा भयो। भित्र मान्छेहरूलाई हल्का सिट छोडिदिउँ न होइन, प्याक प्याक भइरहेछ, त्यही भएर ल हामी बाहिर बसेर अब सुप पिने। यो लोकेसन अब सायद मान्छेहरूलाई भनिराख्नु पर्दैन होला यो कुन लोकेसन भनेर। लगभग 30-40 लाख मान्छेले एकचोटि हेरिहाले, त्यही पनि यी छ। पहिला नै मैले लोकेसन हाल्दै थिएँ। यहाँ ठाउँको होटेलको पसलको नाम चाहिँ अलिकति छैन। यहाँ किराना वाग्ले किराना स्टोर छ, त्यसको साइडमै हो।
ल ल, हाम्रो पसलमा आउनुभयो।
हाम्रो डार्लिङ बहिनी।
हाम्रो डार्लिङ बहिनीलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, ठिक छ, ल यति भए पुग्यो।